परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँद्वारा। र म सम्मानतिर जान चाहन्छु। हामी सम्पूर्णको अगुवा प्रकाश सर, सुशीला म्याडमको होल फ्यामिलीलाई एक सुसम्मान व्यक्त गर्न चाहन्छु। एकै मुष्टमा परमेश्वर पिताको सदा सर्वदा एकदम आशिष र अनुग्रहमा परिसकेको छ। यसमा पनि पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँद्वारा। र यहाँ शाखा शाखाबाट आउनुहुने अगुवा, सह अगुवा, लिडरजन सम्पूर्णमा म एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको आशिष र अनुग्रहमा भन्न चाहन्छु। यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँद्वारा। मेरो नाम ईशा गुरुङ, म शाखा कोलपाटनबाट। मैले परमेश्वरलाई चिने मेरो आफ्नो श्रीमानको कारण। तर मैले परमेश्वर चिनेको धेरै समय भइसक्यो, तर केन्द्रमा आज फर्स्टचोटि म गवाही भन्दै जाँदैछु। कुनै ठाउँमा भुलचुक भएमा हजुरहरूले र परमात्माले क्षमा गरिसक्नुभयो। यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँद्वारा। तर मैले परमेश्वरलाई चिने मेरो आफ्नो श्रीमानको कारण म गवाहीतिर जान चाहेँ। र मेरो श्रीमानमा त्यो समयमा कस्तो खालको समस्या थियो भने बल्ल 30-35 वर्षको, 30-35 वर्ष नै पुगेको थिएन, 30 वर्षको एज थियो। एकदमै प्रेसर हाई, एकदमै आफू एक्लै बस्न पनि डराउने, मान्छेको सामुन्ने बस्न पनि नसक्ने, त्यस्तो हालत समस्या ल्याएको थियो दुष्टवाला आत्माले। तर जब हामी परमेश्वरलाई जानी नजानी परमेश्वरमा ग्रहण गरेँ, मलाई सुसमाचार सुनाउनु, क्षमा गर्नुहोस् पिता, मलाई सुसमाचार सुनाउनु हुने मेरो आमाज्यू नौमाया गुरुङ जस्तो अवस्थामा भने परमेश्वर पिताको आशिष र अनुग्रह परिसक्यो। यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँद्वारा। र मेरो आमाज्यूले सुसमाचार सुनाए। त्यस पछाडि हामीले सुरुमा त निन्दा गरेँ, तर पछि आज गयो भोलि गयो विश्वासमा बढ्दै गयो र मेरो श्रीमानको समस्याहरू पनि एकदमै हल हुँदै गयो होइन। यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँद्वारा। परमात्मा परमेश्वर पिताले श्रीमानलाई मलाई उद्धार गर्नु भएन। मेरो दुईवटा बच्चा, मेरो छोरा र छोरीमा पनि एकदमै निमोनिया, रुगाखोकी लागेपछि निमोनिया भइहाल्ने, निमोनिया भएपछि हस्पिटल नलै नहुने, जहिले पनि बाफ लाउनु पर्ने त्यस्तो समस्या थियो। त्यो सम्पूर्ण समस्याबाट म सीमा हाट गराउनु भयो। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँद्वारा। अहिले त्यो समयलाई सोच्दा त्यस्तो पनि थियो र भन्ने लाग्छ होइन। अहिले परमात्मा परमेश्वरले एकदमै ढुक्क र धैर्यको आत्मा दिनुभएको छ। जस्तो सुकै समस्या आए पनि मसीह येशूको नाउँद्वारा हटिजा भन्ने बित्तिकै त्यो सारा समस्याहरू के हुनेछ त, मसीहमा हाट हुने योग्यको शक्ति र सामर्थ्य परमात्माले दिनुभएको छ। यसो पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँद्वारा। एकदमै आँखाको अगाडि कालो आउने, आफू एउटै रातभरि नसुत्ने, त्यस्तो त्यस्तो समस्या थियो त्यो समयमा होइन। अनि त्यस पछाडि हामी मेरो बुढो त्यो बेलामा नेपालमा नै गाडी चलाउनुहुन्थ्यो। नेपालमा गाडी चलाउँदाखेरि पनि जब त्यो रोग लागिसके, त्यो समस्या आइसके पछाडि बिहानको यो नगरमा एक्लो चलाउँदा त बिहानको एकदमै 5 बजे 4 बजे उठेर जानुपर्ने हुन्छ होइन। जब त्यो समय आइसकेपछि कस्तो गरिदिन्थ्यो भने दुष्टको चाल यस्तो हुँदो रहेछ कि त्यो रातभरिमा एकदमै कुनै दिन आनन्दसँग सुतेछ भने पनि त्यो समय आइसके पछाडि उसलाई एकदमै सास फेर्नै गाह्रो हुने, एकदमै भमिटिङ हुने होइन। जब त्यो 1-2 घन्टा बितिसके पछाडि अब 7-8 बजिसकेपछि फेरि उसलाई फेरि नर्मल जस्तोको तस्तै हामी जस्तै हुने होइन। हाम्रो कमाएर खाने भाँडो होइन, जे पनि खोसिदिएको थियो दुष्टवाला आत्माले होइन। तर आज परमात्मा परमेश्वरले भन्नुभएको छ, मेरो सन्तान तिमीले ढुक्क र धैर्य गरेर ममा मात्रै विश्वास गरेर सारा समस्याको समाधान गर्नेवाला तिम्रो पिता म तिम्रै पासमा छु भनेर एकदम ढुक्कको आत्मा दिनुभएको छ। यसमा पनि पितालाई धन्यवाद गर्छु। त्यो सारा समस्याहरू दूर भयो। जब मैले परमेश्वरको महिमामा गएँ, मैले फर्स्टै दिनबाट एकदमै परमेश्वरमा विश्वास गरेँ। त मैले अगाडि आएर बोल्न त नसक्ने, फेरि पनि मेरो यो गवाही छ, यो गवाही छ भने त जहिले पनि मनमा परमेश्वरलाई चाहिँ सुनाइराखेको हुन्थ्यो होइन। केन्द्रमा गएर म कहिले बोल्न सक्ने होला, कहिले बोल्न सक्ने होला, म जहिले यस्तो भन्थेँ होइन। तर यति समय पछाडि परमात्माले आज मलाई खडा गर्नुभयो। यसमा पनि पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँबाट। यसै क्रममा फेरि नेपालको कमाइले भएन, बाहिर जानुपर्छ भन्दाखेरि अब आफ्नो छिरछिमेकी सबै संसारिक संसारले भन्नु त कुनैको त भाग्य नै हुँदैन, कुनैको त के भन्छ विदेश जानेको लेखाइ नै हुँदैन, त्यो भएर हुँदैन, एकचोटि हेर नजाऊ, जहिले पनि त्यो सुन्थ्यो कि मैले यो कानले। अनि मैले के मन गर्थेँ भने परमात्माले भन्नुभएको छ तिम्रो मनको कुरा सुन, अरूको कुरा नसुन, तिमीले मेरो वचन खाइसकेपछि वचनलाई ग्रहण गर मेरो सन्तान भन्ने एकदमै वचनहरू मनमा खेलाएँ होइन। मैले कसैको कुरा सुनेन। म एकदमै एक दिन त परमेश्वरको योजनामा छ भने, हामी यो योग्यको छ भने परमेश्वरले अवश्य पुऱ्याउनुहुन्छ भनेर जहिले पनि परमेश्वरमा कनेक्ट गरिरहेँ। त परमात्मा परमेश्वर पिताले आज मेरो बुढालाई पनि कतार पुऱ्याउनु भएको छ होइन। यसमा पनि पितालाई धन्यवाद गर्छु। गुरु मसीह येशूको नाउँद्वारा आफ्नै काम जुन काम जानेको छ त्यही काममा पनि परमेश्वरले डोराइसक्नु भएको छ। यसमा पनि पितालाई धन्यवाद गर्छु। गुरु मसीह येशूको नाउँद्वारा जाने नजाने अब मेरो नन्दा एकदमै।
यो घाँटी टन्सिल भयो भनेर एकदमै दुखेछ, के खानै मिलेन भाउजू के गर्ने होला भनेर भन्थ्यो। तिमी विश्वास गर्छौ र तिमी विश्वास गर्छौ भने म परमेश्वरमा गएको छु, मैले परमेश्वरको वचन खाएको छु, म ग्रहण चङ्गै ग्रहण गरिदिन्छु भन्दाखेरि हुन्छ भाउजू भने होइन। त मैले जानी नजानी परमेश्वर हजुरलाई अघि लागेको छु, मेरो एकदम हात मात्रै हो, शक्ति र सामर्थ्य त हजुरको पिता भुलो चङ्गा हजुरले गरिसक्नुभयो भनेर मैले त्यो शब्द मात्रै बोलेको थियो। त एकदमै त्यो फर्स्टचोटि मैले चङ्गाउँदाखेरि काम भएको चाहिँ त्यो त थियो होइन। यसमा पनि पितालाई धन्यवाद। त्यो टन्सिल एकदमै च्वाट्टै परमेश्वरले पारिदिनु भयो। पिता परमेश्वरमा विश्वास गऱ्यो भने होइन के कुरा असम्भव छैन, सबै कुरा सम्भव छ। यसमा पनि पितालाई धन्यवाद। अहिले यति म 12-13 वर्षको अवधिमा परमेश्वरलाई चिनिसके पछाडिको कसैले भन्छ परमेश्वरमा गएपछि हस्पिटलमा गए, हस्पिटलको निन्दा गरे, यस्तो यस्तो कुराहरू भन्छ। तर म निन्दा गरेको पनि होइन होइन, तर मेरो जीवनमा चाहिँ मैले अहिलेसम्म हस्पिटलको टेब्लेट खानै परे छैन, टेब्लेटको त्यो तह पनि लिनु परे छैन होइन। यसो पनि पितालाई धन्यवाद गर्छु। म येशूको नाउँद्वारा सांसारिक अब दिदीबहिनी भएपछि कुराकानी हुन्छ, त्यो उनीहरू जहिले दबाईको कुरा गर्छ, दबाईको कुरा यस्तो कुरा नगर, ढुक्क गर, आनन्द गर, मैले परमेश्वरमा मागिदिएको छु भने। यसै क्रममा मेरो बहिनीलाई अस्ति एक महिना अगाडि मात्रै हो, उसको एकदमै यो कोखा दुखेको रहेछ। अनि कोखा दुखेर हस्पिटलमा चेक गर्न जाँदाखेरि चाहिँ एकदमै डक्टरले चाहिँ पथरी छ भनिदिएको रहेछ, पथरी छ, अपरेसन गर्नुपर्छ भनिदिएको रहेछ। ऊ एकदमै डरको आत्मा लिएर मसँग भनेको थिएन, एक हप्ता बढी नै भइसकेको रहेछ, उसलाई एकदमै सास फेर्न गाह्रो भइराखेको छ रहेछ। अनि त्यस पछाडि मैले भने तिमी विश्वास गर्छ भने म आएर चङ्गाइदिन्छु भन्दाखेरि ऊ संसारिकै छ, उसले बुझे छैन। अनि आउनु नि त आएर फुक्दिनु के भने कि, अनि फुक्ने होइन कि म चङ्गाइ गरिदिन्छु, तिमी विश्वास मात्रै गर, दिदीले मलाई छोएपछि सन्चो भइसक्यो भने मात्रै मन गर तिमीले भनेर भने होइन। तब म गएको होइन नि त, मद्वारा परमेश्वर गएर कार्य गर्नुभएको होइन। त मैले गएर चङ्गाइदिएँ त त्यो अपरेसन नै गर्नु परेन के, परमेश्वर पिताले पछि गएर एकदम भिडियो एक्सरे गर्दाखेरि चाहिँ एकदमै केही छैन भन्ने पारिदिनु भएन। यसमा पितालाई धन्यवाद। ईश्वरको योजना यति ठुलो छ। मलाई जो सुसमाचार सुनाउनु भयो मेरो आमाज्यू नमाया गुरुङ, उहाँको जीवनमा झन् यस्तो कहानी लाग्दो जीवन थियो त्यो समयमा। अहिले त परमात्मालाई सबैले चिनिसकेको छ, बुझिसकेको छ, परमेश्वरको तर्फबाट ठुलो ठुलो फल र आशिष पनि पाइसकेको छ होइन। यसमा पितालाई धन्यवाद। त त्यो समयमा मेरो बच्चा पनि सानो सानो नै थियो, उहाँको बच्चा पनि सानै थियो, फेरि पनि उसको कस्तो खालको समस्या भने समस्या यही हो भनेर नदेखाउने, तर घरमा बस्ने बेलामा जहिले पनि दिशा लायो भने समातेर लान नमिल्ने, यता पल्टाइदिनु पर्ने उता पल्टाइदिनु पर्ने, उसको शरीरमा छुनै नहुने दुष्टवालाले त्यस्तो समस्या ल्याएको थियो होइन। तब दिदी हजुर तपाईँले नै हामीभन्दा पहिला परमेश्वरलाई चिनेको हो, विश्वासमा बढ्नुहोस् होइन। जति विश्वासमा तपाईँ बढ्यो त्यति नै परमेश्वरले कार्य गर्नुहुन्छ भनेर हामी एकदमै धैर्यतामा गऱ्यो, सधैँ एकदमै परमेश्वरको महिमा गर्दै गऱ्यो, परमेश्वरको महिमा गर्दै गऱ्यो। अहिले परमेश्वरले त्यो सारा समस्याबाट पनि मसीह येशूमा हाट गरिदिनु भएको छ। यसमा पनि पितालाई धन्यवाद। अब समय एकदम छोटो छ भनेको छैन, गवाही त अनगिन्ती छ। अस्ति भर्खरसी पनि मेरो छोरीको यस्तो, अब यो हाम्रो शरीरको अङ्ग प्रति अङ्ग त परमात्मा परमेश्वर पिताले बनाउनु भएको, हामीले कुनै भन्न पनि नहुने ठाउँमा पनि परमेश्वर पिताले एकदमै भलो र चङ्गा गर्नुभएको छ। भित्री अङ्गमा मेरो छोरीको चाहिँ यस्तो गिल्खा आएको रहेछ, अनि एकदमै दुखेछ मम्मी दुखेछ मम्मी भनिरहेको थियो। मैले भन्यो हामी परमेश्वरको छोरी हो, म मात्रै होइन तिमी पनि परमेश्वरको छोरी हो, मुखबाट यो अङ्गीकार गर कि आएकै छैन भोला। जब तिमीले आएकै छैन भोलिसके पछाडि त्यो सन्चो हुन्छ भने उसको स्कुलको प्रोग्राम थियो, अनि त्यस पछाडि स्कुलमा त्यो नाच्ने प्रोग्राम हुने बेलामा त खुट्टा चल्नै भएन, कसरी नाच्ने होला मम्मी भने म हात छुट्याइदिन्छु, तिमी पनि मुखबाट अङ्गीकार गर कि मेरो डल्लो आएकै छैन, म दुखेकै छैन, शब्द बोल, तब परमेश्वर पिताले कार्य गर्छ भनेर मैले बच्चा छोरीलाई नै यसरी नै सम्झाएँ। तब त्यो पहिलाको दिनसम्म दुखिरहेको थियो, बिहानसम्म पनि दुखिरहेको थियो उसलाई। अनि यस्तो भएछ के गर्ने होला भन्दा तिमी नबोल्नु, तिमी नाच्न जाने बेलामा त्यो स्टेजमा जाने भन्दा पहिला तिमीलाई ठिक हुन्छ भनेर मैले मुखबाट अङ्गीकार गरेँ होइन। जब शब्द अङ्गीकार गरेँ अनि त्यसपछि मैले हात पनि छुटाएँ। अनि म के भन्छ अरे हामी प्र्याक्टिस गर्नुपर्छ मम्मी भनेर 8 बजे गएको थियो ऊ। अनि त्यस पछाडि प्र्याक्टिस गर्दा गर्ने क्रममै उसले सन्चो भइसकेको रहेछ कि बेलुका आएर सुनाएँ कि। यसमा नि पितालाई धन्यवाद गर्छु म येशूको नाउँद्वारा। एकदमै म त नाच्ने भन्दा पहिला त एकदमै दुख्दै दुखेन, अनि फेरि कि साँच्चीकै दुखेछ कि दुखेको छैन भनेर यसरी छाम्ने बेलामा नि कति नै दुखे छैन मम्मी भने होइन। यसो भने पितालाई धन्यवाद। पिता परमेश्वरले यति ठुलो ठुलो कार्य गर्नुभएको छ। त म एकदमै शाखाको गवाही पनि जोड्न चाहन्छु। पितालाई क्षमा गर्नु। मेरो अगुवा राधा म्याडमलाई पनि एकदमै सिनियर र सुसम्मान व्यक्त गर्न चाहन्छु। म कोलपाटन शाखाको लिडर पनि हो अहिले होइन। यसमा पनि पितालाई धन्यवाद गर्छु। शाखाको गवाही पनि भन्न चाहन्छु। म त्यसै शाखामा आइसके पछाडि थाहा पाएँ कि मान्छेको शरीरमा घाउ मात्रै आउँदैन, घाउले त्यो शरीरै खाइदिँदो रहेछ नि त होइन। त्यस्तो कुरा मैले त्यही शाखामा आइसकेको देखेँ होइन। एकदमै पिप चुइने, गनाउने होइन, वरिपरि बसेको मान्छेहरूलाई पनि गनाउने त्यस्तो एकजना दाई आउनुभएको थियो झन् होइन।
तर जब परमेश्वरको महिमामा आइसके पछाडि उहाँ आएको त्यस्तै महिना डेढ महिना हुँदाबाट उसको घाउ एकदमै सर्लक्कै सुक्दै गयो कि होइन। यसमा पनि पितालाई धन्यवाद, पिता परमेश्वरले यति ठुलो ठुलो कार्य गर्नुभएको छ। एकजना अर्को दिदी आउनुभयो थियो, उहाँले पनि जानी नजानी परमेश्वरलाई पुकार्न थाले, परमेश्वरको महिमालाई पछ्याउन थाले। तर उहाँको जीवनमा चाहिँ कस्तो समस्या रहेछ भने संसारीमा हुँदाखेरि घरमा एकदमै सुतिराख्ने बेलामा एकदमै माथि उचालिदिने, माथि उचालिसकेपछि केही समय पछाडि भुइँमा पछारिदिँदा ऊ आफै बेहोस हुने, कतिखेर आफू उठ्छ बिउजिँदा थाहै नहुने, त्यस्तो समस्या रहेछ होइन। जान परिवारले उठाइदिनु पर्ने त्यस्तो खालको रहेछ उहाँले गवाही भर्नेको। तब पछि जब उसले परमेश्वरलाई चिनिसके पछाडि चाहिँ परमेश्वर पिता मैले हजुरलाई चिनेको छु, बुझेको छु, हजुरको वचन खाएको छु, जानी नजानी मैले तपाईँलाई पुकारेको छु, यो सारा समस्याबाट हजुरले मलाई एकदमै भलो र चङ्गा गरिसक्नुभयो। जब उहाँले शब्द बोल्नुभएछ त अहिले परमेश्वर पिताले त्यो सारा समस्याबाट पनि एकदमै मुक्त गराउनु भएको छैन। यसो अनि पितालाई धन्यवाद गर्छु। गुरु मसीह येशूको नाउँद्वारा आज मेरो मुखद्वारा गवाही यति नै होइन, मेरो छोरीको गवाहीले, शाखाको गवाहीले, सम्पूर्णको गवाहीले हजुर सम्पूर्णमा फल आशिष मिलिसक्यो। उहाँ हजुरहरूको गवाहीले पनि मलाई फल आशिष मिलिसक्यो। कुनै ठाउँमा भुलचुक भयो, आज फर्स्टचोटि हो त परमेश्वर पिताले क्षमा गरिसक्नुभयो, हजुरहरूले क्षमा गरिदिनु होला। यसमा पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। यहाँबाट बिदा हुन चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँद्वारा। आजको सञ्चालन म्याम हजुरलाई पनि परमेश्वर पिताको परिपूर्ण आशिष शिर र सुसम्मान व्यक्त गर्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँद्वारा।